जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले फागुन 27मा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। सोही दिन जसपा नेपालबाट नवलकिशोर शाह सुडीले वन तथा वातावरण मन्त्री र दीपक कार्कीले वन तथा वातावरण राज्य मन्त्रीको नेतृत्व सम्हाल्नु भएको थियो। जसपा नेपालका अध्यक्ष यादव अमेरिका भ्रमण रहेका बेला वैशाख 23 गते संघीय परिषद अध्यक्ष अशोक राईको नेतृत्वमा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको थियो। त्यसको भोलिपल्ट निर्वाचन आयोगले नयाँ दल जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको थियो। जसपा नेपाल विभाजन भएसँगै यादव केन्द्र सरकारबाट बाहिरिनु भएको छ। पार्टी विभाजनकै कारण मध्य प्रदेशमा एमाले र माओवादी केन्द्रले जसपा नेपाल नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन आइतबार फिर्ता लिएको थियो। जति थामथुम गर्दा पनि प्रदेश सरकार जोगाउन नसकेको जसपा नेपालले केन्द्र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ।
सरकारकै नेतृत्वकर्ताहरू हैन, जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ, घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो, अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहन उचित लागेन अनि त्यहाँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ।
जसपा नेपाल सरकारमा गएको 2 महिनामा नै सरकारबाट बाहिरिसक्दा नेकपा एकीकृत समाजवादी पनि अपमान सहेर सरकारमा नबस्ने पटक पटक चेतावनी दिँदै आएको छ।
हामी सहभागी हुँदाखेरिमा जुन खालका हाम्रा बीचमा सहमतिहरू भएका थिए र त्यो सहमति अनुसार कामहरू हुनुपर्छ, त्यसलाई पालन गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। सहमतिलाई उल्लङ्घन गर्ने कुरा ठुला दल होस् या साना दल होस्, त्यो कसैले पनि गर्नु हुँदैन भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ। त्यो भएको हुनाले सहमति उल्लङ्घन गर्ने काम कसैबाट पनि गर्नु भएन भन्ने नै हाम्रो मान्यता।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको अर्बौं रकम अपचलन प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने र नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न नदिने अडानबाट एक इन्च पनि तलमाथि नहुने स्पष्ट संकेत गरिसकेको छ।
आजको कुरा त के हो भने जे हाम्रो चाहिँ अस्तिदेखि हामीले भन्दै आएका छौँ त्यही नै हो र यो छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
जसपा नेपाल सरकारबाट बाहिरिनु, एकीकृत समाजवादीले सरकारसँग पटक पटक न्यु खोज्नु, नागरिक उन्मुक्ति पार्टीभित्रको घर झगडा र विपक्षी दलको कडा अडानका कारण माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार 2 महिनामा नै अप्ठ्यारोमा पर्ने जोखिम बढिरहेको छ।